खालि को प्रधानमन्त्री बन्ने, को को मन्त्री बन्ने, ले पानी पाए कि पाएन, जनता कस्ता बाटोमा हिँडिरहेछन्, कस्तो
आदरणीय दर्शक महानुभावहरू, यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने हिसाबले कार्यकारी प्रमुख हुनुपर्छ भन्ने हिसाबले यहाँको
रमाइलो छ कि छैन?
आन्दोलन प्रारम्भ भएको छ।
ल अब यता आउनुहोस्, केही बोल्नुपर्छ आज चाहिँ। ल सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ। र आज चाहिँ जनमतबार भन्छु क्यारे म, जनमतबार। हाम्रो चाहिँ नि क्यालेन्डर अलिक फरक खालको छ। मङ्गलबारलाई जनमतबार भन्छौँ, बिहिबारलाई सफाबार, शुक्रबारलाई सुधारबार र शनिबारलाई सोमबार भन्छौँ के अरे। र आज चाहिँ जनमतबार परेकोले यो 84को आम निर्वाचनमा चाहिँ नि देशले प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको चाहिँ नि जनताको प्रत्यक्ष मतबाट चुनिने राख्नुपर्छ भन्ने माग लिएर चाहिँ हामी धेरै हप्ता अगाडिदेखि यसरी प्रदर्शन गरिरहेका छौँ। भलै सानो सङ्ख्यामा प्रदर्शन भएको छ, तर यसको महत्त्व चाहिँ नि अत्यन्तै ठुलो र अहिले चाहिँ म सबैभन्दा ठुलो नै भन्छु रहेको छ। यतिखेर ठ्याक्कै तपाईँको संयोग पनि भन्नुपर्दा फेरि सरकार चेन्ज हुने भन्ने कुराहरू सुनिँदैछ। अब त्यो सतहमा प्रकट रूपमा आउन बाँकी छ। हिजो अस्ति चेन्ज भएको जस्तो लाग्छ होइन, फेरि चेन्ज हुने है भन्ने कुराहरू छ्यापछ्याप्ती तपाईँको चाहिँ नि अब मिडियामा देखिँदै गर्दाखेरि अब यो हाम्रो मागको सार्थकता चाहिँ नि अझ बढेको छ। हामीले कसरी जीवन व्यतीत गरिरहेका छौँ, जनताले सेवा सुविधा कुन स्तरका सेवा सुविधा पाइरहेका छौँ, जनताको आर्थिक अवस्था कस्तो छ, जनताको चाहिँ नि इन्कम तपाईँको चाहिँ नि आर्थिक आम्दानी कस्तो छ, समाजको चाहिँ नि अवस्था कस्तो छ भन्ने कुराहरूको कुनै चासो नहुने, खालि को प्रधानमन्त्री बन्ने, को को मन्त्री बन्ने, अनि को कसले कुन कुन मन्त्रालय पाउने, कुन पार्टीले कति मन्त्रालय पाउने भन्ने बारेमा मात्रै यो देशमा चाहिँ राजनीति भएको कारणले गर्दा हामी त्यसको तपाईँको चाहिँ घोर विरोध गर्छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुख मैले यो लिएर उभिसकेपछि सारा धरानेले लिएर उभिएको जस्तो किसिमले बुझिनुपर्छ यसलाई, साङ्केतिक रूपमा होइन र लाक्षणिक रूपमा, संक्षिप्त रूपमा त्यसरी बुझिने कुरा हो। र म सबैजनालाई भन्न चाहन्छु, अब हामी यसमा लाग्नुपर्छ है। अब हामी चाहिँ 84को चुनाव अगाडि होइन यी कुराहरूलाई अझ प्रखर बनाएर लान्छौँ र केही महत्त्वपूर्ण घोषणाहरू म अब पछि मात्रै गर्छु, केही समयपछि गर्छु। र हाम्रो एजेन्डा यही हुनेछ है, प्रत्यक्ष रूपमा जनताले चुन्नु पाउनु पर्यो है, ताकि संसदीय तपाईँको दलाली, त्यो संसदभित्र सांसद किनबेच है, जोड घटाउको खेललाई चाहिँ नै समाप्त गर्न सकियोस्। यो चिज हो। अहिले हामी सबैजना यसको पक्षमा उभिन जरुरी छ। म सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु, हामीले चाहिँ नै प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारीको व्यवस्था गर्नै पर्छ र यो एजेन्डा लिएर हामी अब आउँछौँ है, हामी आउँछौँ। अब यो एजेन्डा लिएर जनताले चुन्न पाउनु पर्यो क्या, को हो त हाम्रो देश चलाओस् यसले भनेर चाहिँ उसलाई तपाईँको प्रत्यक्ष रूपमा चुनावमा भोट दिने सिस्टम हुनु जरुरी छ। होइन भनेदेखि चाहिँ तपाईँको यस्तै छ होइन। अब हाम्रा समस्याहरू, अब धरानकै समस्याहरू थुप्रै छन् होइन, खानेपानीकै समस्या कुरा गर्नु, मन्त्री चेन्ज भएको भएकै, मन्त्री चेन्ज भएको भएकै, मन्त्रीलाई पढाउँदा पढाउँदा अब फेरि अर्को मन्त्री आयो भने उसलाई फेरि त्यही लेसन पढाउनु जानुपर्ने स्थिति छ है। अब जनताले
जनतालाई फाइदा नहुँदो रहेछ, किनभने अहिलेको हाम्रो सांसदहरू कोही।
पानी पाए कि पाएन, जनता कस्ता बाटोमा हिँडिरहेछन्, कस्तो घरमा बसिरहेछन् होइन, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भन्ने कुराको केही चासो छैन है। मन्त्री चेन्ज गरेको छ, गरेको छ होइन, सरकार चेन्ज भएको छ, भएको छ। यसले चाहिँ के हो त भन्दाखेरि अस्थिरता मात्रै पैदा गर्यो। र अहिले त तपाईँको चाहिँ यो मौजुदा जुन राजनीतिक दलहरू छन् जसले चाहिँ यो अभ्यास गरिरहेछ, यी दलहरूलाई चाहिँ तपाईँको जनताले अब यो 84को चुनावमा अत्यन्तै राम्रो तरिकाले होइन मूल्याङ्कन गरेर अब के गर्ने होइन, अत्यन्तै मूल्याङ्कन गरेर चाहिँ नि काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आजको यो जनमत हाम्रो चाहिँ नि बारमा हामी जे जति यहाँ उभिएका छौँ र यो चाहिँ एउटा साङ्केतिक हो, हुँदै आएको छ धेरै हप्ता पहिलादेखि। हाम्रो प्रत्येक तपाईँको चाहिँ जनमतबार, मङ्गलबारलाई जनमतबार भन्छौँ के अरे, प्रत्येक मङ्गलबार चाहिँ हाम्रो यो निरन्तर रहनेछ र यसका लागि सबैजना अब हामी जुट्नु जरुरी छ। यो एजेन्डा हाम्रो आउँछ अब है, हामी लिएर आउँछौँ यो एजेन्डा 84 चुनाव। यहाँ सबैजनालाई नमस्कार छ, धन्यवाद। ल एउटा तस्बिर ल्याउँ, लिएको छ, लिइसक्यौ?
सबैजना भएर लिउँ न।
ल ए भाइ यताबाट लिउँ एउटा। अब
प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदाखेरि के फाइदा हुन्छ जनतालाई, यो कुराहरू चाहिँ अब एकदम बृहत रूपमा चाहिँ देशव्यापी रूपमा छलफल हुनु पर्यो क्या, जनताले बुझ्नु पर्यो होइन। यो सांसदीय प्रणाली जुन अहिलेको प्रणाली छ यो चाहिँ यसले चाहिँ देशलाई अथवा जनतालाई फाइदा नहुँदो रहेछ, जनतालाई फाइदा नहुँदो रहेछ। किनभने अहिलेको हाम्रो सांसदहरू कोही पनि इमान्दार नभएको कारणले गर्दा क्या। तर यहाँ इमान्दार सांसद भइदिएको भए चाहिँ यसले फाइदा नै हुन्थ्यो। तर हाम्रो देशको सांसदीय चाहिँ प्रणालीको जुन चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरू चाहिँ इमान्दार भइदिएन क्या। जस्तो अब बेलायतमा त यो सांसदीय प्रणाली त राम्रो छ नि त होइन, किनभने त्यहाँ इमान्दार भइदियो। तर यहाँ चाहिँ हाम्रोमा चाहिँ यो सांसदहरू सबै चाहिँ अब पैसामैको क्या, पैसाकै चलखेल मात्रै गर्ने भएको कारणले गर्दा यो गलत भइदियो नि त। त्यो भएर अब हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर माग गरेको छौँ, जनताले सेलेक्ट गर्ने। अब जनता अलिकति चाहिँ चेतनशील हुनु पर्यो, जागरुक हुनु पर्यो भन्ने छ। अब जनता नै जागरुक नभइन्जेलसम्म त फेरि जे आउँदाखेरि पनि फेरि उही नै होला भन्ने पनि मलाई लाग्छ। म पनि यति धेरै चाहिँ जानकार छुइनँ। अब बेलायतमा त प्रत्यक्ष संसदीय प्रणाली नै छ नि त, तर त्यहाँ त राम्रो छ होइन। तर यहाँ चाहिँ अब त यहाँ त यहाँको सांसदहरू त अब यत्रो संविधान 3 अर्ब कति लगाएर चाहिँ हामीले चाहिँ के अरे संविधान बनायौँ होइन, संसदीय प्रणाली यो चाहिँ जुन गऱ्यौँ, अब यो नै अब फेल भइरहेको छ क्या। त्यसो हुँदाखेरि अब यो चाहिँ अब जनताले चाहिँ अलिक जागरुक हुनु पर्यो। र अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिबारे मलाई पनि धेरै चाहिँ जानकारी चाहिँ नभएको चाहिँ म जानकारी गराउँछु र म अझै यहाँ बुझ्ने प्रयासमा छु यसबारेमा।
जस्तो अहिले भर्खरै मेयर साहबले भन्नुभयो होइन, यही एजेन्डा लिएर अब हामी माथि आउँछौँ, हामीको माथि जान्छौँ भन्नुभयो होइन, के लाग्छ त तपाईँलाई? अब यो एजेन्डा लिएर मेयर साहब माथि नै जाओस् अथवा उहाँ जानुपर्छ जस्तो लाग्छ कि अथवा केही समय चाहिँ नगरमै रहनुपर्छ जस्तो लाग्छ?
होइन, अब
84मा त जाने जस्तो कुरा गर्नुभयो।
होइन, मलाई चाहिँ के लाग्छ भने हाम्रो चाहिँ मेयर साहेब चाहिँ अब जानुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ। किनभने उहाँ गइसकेपछि चाहिँ यो सबै देशको हरेक समस्याहरू समाधान हुन्छ भन्ने मैले पनि ठुलो आशा लिएको छु होइन। यो चाहिँ अब किन भन्दाखेरि सबै मान्छे अब धेरै मान्छे गलत भइदियो क्या देशमा, धेरै मान्छे गलत भइदियो। अब यो हाम्रो एमाले काङ्ग्रेस माओवादी दलहरू चाहिँ गलत गलत जस्तो जनतालाई सधैँ भोट ब्याङ्क मात्रै बनाउने भइदियो नि त। त्यसो हुँदाखेरि अब जनताको समस्याहरू नै देखेन क्या उहाँहरूले चाहिँ, कति देशमा चाहिँ समस्याहरू छ होइन।
त्यसो त अब नगरबाट योभन्दा अगाडि मात्रै भर्खरै सरकार चेन्ज भएको, धरानका मागहरू अथवा जनताका समस्याहरू मेयर साहबले चाङ लिएर जानुभएको थियो मन्त्रालय, फेरि अब फेरि लिएर जानुपर्ने स्थिति आयो क्या भनेर भन्दै हुनुहुन्थ्यो। पटक पटक जनताका चाहना मागहरूलाई चाहिँ लिएर गइराख्नुपर्ने, अनि अर्को मन्त्री आउँछ फेरि अर्को आउँछ, अनि सुनवाई भएन अथवा त्यसलाई अध्ययन हुँदा हुँदै फेरि अर्को मन्त्री आइदिने होइन, अथवा सरकार परिवर्तन भइदिने, यो खालको पनि भयो भन्ने खालको कुरा छ क्या।
ए हो हो, त्यो चाहिँ हो। जस्तो कि अब अहिले चाहिँ होइन सरकार परिवर्तन भइराख्ने होइन, अब यो जुन विभिन्न दलको बहुमत र होइन यो अहिले त हाम्रो प्रचण्डले त थोरै मत लिएको हो नि त जनताबाट, तर उहाँ प्रधानमन्त्री हुनुभयो। यो फेरेको फेरेकै गर्ने चाहिँ यो प्रत्यक्ष कार्यकारीमा चाहिँ हुँदैन, 5 वर्षको फिक्स हुन्छ भन्ने चाहिँ उहाँले अस्ति मैले उहाँले भन्नुभएको सुनेको, म पनि उहाँहरूबाटै सिक्ने हो होइन। त्यसो हुँदाखेरि अब यो जनताको चाहिँ धेरै समस्याहरू चाहिँ अब हाम्रो अहिलेको दलको एमाले काङ्ग्रेस माओवादीहरूले चाहिँ सुनेन क्या, देखेन बुझेन।
3-4 मिनट, 3-4 मिनट।
र देखेर बुझेर सुनेर पनि उनीहरूले चाहिँ यस्तै छोड्दाखेरि यस्तै छोड्नु खोजेको जस्तो पनि मलाई लाग्छ क्या। उनीहरूले चाहिँ साँच्ची जनताको लागि काम गर्नै चाहँदैन जस्तो लाग्छ क्या। नत्र भने त केही त गर्नुपर्ने हो नि त होइन, केही त गर्नुपर्ने। यत्रो धेरै देशमा समस्याहरू छ, होइन, यो उनीहरूलाई चाहिँ यो समस्या केही छैन, देशमा राम्रै चलिरहेको छ, त्यस्तो तरिकाले चाहिँ उनीहरूले अहिलेसम्म चाहिँ उहाँहरूको चाहिँ काम गराइ चाहिँ त्यो देखिन्छ क्या हामी साधारण जनताले। त्यसो हुँदाखेरि अब यो सबै समाधान गर्नको लागि चाहिँ अब हाम्रो मेयरलाई पठाउनुपर्छ माथि भन्ने लाग्छ।
यसका अब शीर्ष नेताहरू केपी ओली, प्रचण्डज्यू, शेरबहादुर देउवा, यिनीहरू सबै एक आपसमा जुधे जस्तो गर्छ। तर यिनीहरूले चाहिँ तल चाहिँ उहाँहरू चाहिँ सत्ताको जहिले पनि मिल्ने हो, तर तल चाहिँ जनता चाहिँ एक आपसमा पार्टी विभेद, यो एमाले कङ्ग्रेस माओवादी भन्छ, तर सबै माथि चाहिँ सबै मिल्छ। तर त्यसो हुँदा चाहिँ हामी अब नेपाली जनता पनि त्यति साह्रो सोझो हुनु भएन। र जुन हाम्रो एउटा बेस लेभलमा हाम्रो कार्यकर्ता भन्छ, अब पार्टीहरूले त कार्यकर्ता नै भन्ने रहेछ, त्यो कार्यकर्ताहरूलाई दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँले अब बुझ्नुहोस्, यो सबै माथि तपाईँलाई झुकाइरहेछ। अब कसरी झुकाउँछ भने ए हाम्रो बहुमत पुगेको छैन, हामीले विकास कसरी गर्ने, हामीले यो यहाँ तपाईँहरूको ठाउँमा पुल बाटोदेखि लिएर भौतिक निर्माण देशमा अनि हरेक ठाउँमा हामीले किन गर्नु सकेन, हामीसँग बहुमत छैन भन्छ। हाम्रो सरकारलाई पुरै बहुमत, 2/3 बहुमत दिनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भन्छ। उहाँहरूको पार्टीको शीर्ष नेताहरूले उहाँलाई झुकाइराख्नुहुन्छ। तर यो चाहिँ उहाँले जनताले के बुझ्नुपर्छ भने भ्रष्टाचार गर्नु, जस्तै भुटानी शरणार्थी, गिरिबन्धु टेस्ट जस्तो लगातार सुनकाण्ड, त्यस्तो गर्नुको लागि चाहिँ बहुमत चाहिएको छैन उनीहरूलाई। उनीहरूले चाहिँ यो चाहिँ भ्रष्टाचार गरिराख्ने, सत्ताको ढुकुटी, सत्तामा पुगेपछि ढुकुटी हिटाइराख्ने नेपालमा यो एउटा पार्टीहरू दलीय व्यवस्थामा एउटा ठुलो एउटा के भन्छ यो ठुलो दुर्भाग्य छ अहिले। त्यसलाई चाहिँ हटाउनुको लागि पक्कै पनि अब एउटा वैकल्पिक शक्ति जन्मिनै पर्छ मलाई लाग्छ। र बालेन, हर्क साम्पाङ जो उहाँहरूसँग नेपाली जनतालाई धेरै आश गर्नुभएको छ, मलाई लाग्छ भविष्यमा एउटा वैकल्पिक शक्ति बन्नु नै पर्छ। र पछिल्लो समय केही आश थियो हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग, तर त्यहाँ पनि अहिले जुन पछिल्लो समय प्रतिवेदन मुकुल ढकालजीको महामन्त्रीको आउनु भएको छ, उहाँले पनि भनिदिइसक्नु भएको छ यो हिसाबले चल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि जुन पहिले यही तीन ठुल्ठुला दललाई गाली गर्थे रवि लामिछानेजीले बाहिर हुँदा, तर अहिले आफै उनीहरूलाई साथ दिँदै सत्तामा बसिराख्ने, काम नगर्ने हुनाले त्यसो हुँदा चाहिँ अब उहाँहरू पनि अब मलाई लाग्छ भविष्यमा फुट्नेछ। र उहाँको महामन्त्री केपी के सरी यो मुकुल ढकाल चाहिँ यसलाई विराटनगरबाट डाक्टर हुनुहुन्छ, उहाँले नै भनिसक्नुभयो बालेनजीको नेतृत्वमा या हर्क साम्पाङ अब आउने एउटा स्वतन्त्र उम्मेदवारहरूको जुन अहिले मेयरहरू हुन्छ उहाँको नेतृत्वमा एउटा वैकल्पिक शक्ति भयो भने पक्कै पनि यो प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री चुन्यो भने नेपालमा धेरै नै राम्रो हुनेछ। हस्, धन्यवाद।